कार्यक्रम श्रुति सम्वेकमा तपाईंलाई स्वागत छ। सौरभ कार्कीको अर्को कथा सुहागरातको वाचन अब सुरु हुन्छ। आश्रिया, ए आश्रिया, कसैले मलाई बोलाइरहेको सुनेर म अडिएँ। देखेँ रोड पल्लोपट्टिदेखि मलाई बसन्तले हात हल्लाइरहेकी थिए। त्यहीँ पर्खी, यही उसको सङ्केत थियो सायद। म रोकिएँ। कति पछि भेट्दैछु म उसलाई। सायद 6-7 वर्ष भइसक्यो होला बसन्तसँग भेट नभएको पनि। कलेजमा सँगै पढ्थ्यौँ हामी। आम्मामा, कति साह्रो मोटाएकी त। म फिस्सा हाँसेँ। म उस्तै नै थिएँ, ऊ पातली, धेरै त होइन तर कम्मर छिनेकी। कता जान आँटेकी नि? घर नि। अनि भन्न के छ त तेरो हालखबर? मैले सोधेँ उसलाई। यस्तै त हो नि, यसै भनेर उसले आफूले आफैलाई हेरी। Tight jeans, pencil heel, sleeveless, गलामा मोतीको माला, टलक्क टल्किने झुम्का। म उसलाई देखेर अल्मलिएछु सायद। मेरो अलमल देखेर उसले भने, जाम कफी पिउन। धेरै पछि भेटेको छोड्न मन लागेन। मैले घरमा फोन गरेर भनिदिएँ, म आउन अलिक ढिलो हुन्छ होला। मेरो हात समातेर हिँडिरहेको मेरो छोरा देखेर उसले सोधी, कसको बच्चा नि यो? मेरो, मैले भने। आम्मा नि, छोरो यत्रो भइसक्यो तेरो, कहिले बिहे गरे किन तैँले? मैले भने, धेरै भइसक्यो, 4 वर्ष जति भयो होला। ब्यागबाट डेरी मिल्कको प्याकेट निकालेर दियो उसले मेरो छोरोलाई। बाबुले लिन मानेन। बाबु चक्लेट आन्टीले दिएको लिऊ भनेपछि बल्ल लियो। छोरा thank you भन, मैले भनिसकेपछि उसले thank you भन्यो, तर यु भनेको प्रश्न सुनिएन, सायद स्वर पुगेन क्यारे। यहीँ जाम है, एलिनाजतर्फ देखाउँदै उसले सोधी। भित्र छिर्न लाग्दा गार्डले हामीलाई सलाम गरेर ढोका खोलिदियो। मेरो छोराले पनि ढ्याक्क खुट्टा बजारेर सलाम ठोके झैँ गर्यो। हामी तिनैजना भित्र छिर्यौँ। मेरो छोराको आँखा पहिल्यै एक्वारियमतर्फ पुगेछ। ऊ त्यहीँ गएर माछा टोलाउँदै उभिरह्यो। मैले छोरालाई ताने। टेबलमा बस्यौँ हामी। छेउमा कृत्रिम झर्ना बगिरहेथ्यो। पानीको छङछङको हल्का आवाज सुन्न सकिन्थ्यो। के मगाउँ, उसले सोधी। मेनु पल्टाएर मैले भने, मिक्स पिज्जा र कफी, बाबुको लागि बनाना लस्सी। बेराले ती सबै टिप्यो। उसले चिकन सेकुवा, टुबक बियर र मिक्स सलाद मगाई अनि मलाई सोधी, त बियर लिन्नस्? अह, अहिलेसम्म पिएकी छैन मैले। ठिक छ, नखाएकै राम्रो, उसले भने। अँ भन्न त के गर्दैछस्? मैले प्रसङ्ग बदलेँ। यति हो म्याम, बेराले सोध्यो। अँ अहिलेलाई यति, मैले भने। ऊ गयो। मैले देखेँ बसन्ता नङको पोलिस कोट्याउँदै मलाई हेरेर टोलाइरहेकी थिए। उसको स्तब्धतालाई अन्त्य गर्दै मैले फेरि सोधेँ, के गर्दैछस् त अचेल? यहीँ एभरेस्ट क्यासिनोमा काम गर्छु यार, मुस्काउन खोजी बसन्ता। बियर पिउने बानी लागिसक्यो, शरीरमा सिगरेट पनि लिन्छु। यति भनिसकेर ब्यागबाट सूर्य चुरोटको बट्टा निकाल्दै एक खिल्ली ओठले च्यापेर जिप्पोको आगोले सल्काए उसले। उसको ओठको लिपस्टिकले फिल्टरमा छाप छाडेको थियो। नाकको फोरा फुकाउँदै ओठले धुवाँ फुकिरहेकी, देब्रे हातको चोरी र माझी औँलाले चुरोट च्यापिरहेकी। उसलाई कुनै कोणबाट पनि सुहाए झैँ भने मलाई लागेन। म बसन्ताको यो रूप देखेर अचम्भित भइरहेथेँ। तरै पनि खै किन हो, it's okay भने मैले। बाबु मेरो काख छोडेर बसन्ताको छेउमा गएर बोल्यो, आन्टी आन्टी। हजुर, बसन्ताले कान थापी। तपाईँ चुलोत किन खानुहुन्थ? त्यत्तिकै हडबडाउँदै उसले भने, अति तुलोत त खानुहुन्न, लोग लाग्छ रे। हो है, हतार हतार उसले सूर्य लाइट्स लेखेको एस्ट्रीमा चुरोट निभाई। अलिक अप्ठ्यारो लागेछ सायद। पल्लो टेबलका पन्जाबीहरू मेरो छोराको गतिविधि निहाल्दै थिए। अर्को टेबलमा एक ग्रुप रेड लेभल पिउँदै थिए चिकनको पखेटाहरूसँग। छेउको टेबलमा विदेशी झैँ लाग्ने नेपाली जोडी थिए। केटी मलिन थिए, बखत बखतमा चर्किन्थे। केटो सम्झाउन खोजिरहेथ्यो, केटीलाई आलिङ्गन गर्न खोजिरहेथ्यो। केटी रुँदा रुँदा झैँ पनि गरिरहेकी थिए। ल त्यसो भएदेखि अब म चुरोट पिउँदिनँ ल, उसले भने। हस्, यति भनेर छोरो लाडिँदै फेरि मेरै काखमा आएर बस्न खोज्यो। मैले उसलाई कुर्सीमा राखिदिएँ। नोकिया ट्युन बज्यो, उसको मोबाइलमा रहेछ। एक्सक्युज मी, सभ्यता प्रकट गर्न खोजी उसले मसँग अनि फोन उठाए। अह, म आउन पाउँदिनँ, आज म धेरै बिजी छु। प्रत्युत्तरमा फेरि भने, आउँदिनँ भनेपछि त भयो होला नि। यति भनिसकेर फोन राखी अनि फेरि सिगरेटको बट्टातर्फ हात लम्काई। मेरो छोरो लाडिँदै बसन्ताको छेउमा पुग्यो। अन्ती यो खोलिदिनुहोस् न, डेरी मिल्कको प्याकेट देखाउँदै उसले भन्यो। ऊ झस्के चाहिँ भई प्याकेट खोलिदिए। बाबु फेरि दौडाउँदै एक्वेरियमतर्फ पुग्यो, चक्लेट खाँदै। कसले फोन गरेको सोध्न हुन्थ्यो कि हुँदैन थियो, ख्यालै नगरी सोधेँ मैले। केटाहरू त हुन् नि। वेटर खै मेरो अर्डर? उसले उता रिसेप्सनतर्फ फर्केर सोधी। ल्याएँ म्याम, बेरा परैबाट चिच्यायो। उसले बियर पहिला अनि चिकन सेकुवा, त्यसपछि कफी राखिदियो। बेराले सर्भ गर्न खोज्दै थियो, उसले पर्दैन जाऊ भने। अब कहाँ लैनचौर पुगिराख्ने नि, यहीँ क्यासिनोमा नै कति धेरै काम छ। एक्लै फतफताउन थाली Basanta. No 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 matter what you do, just leave me alone. यति भनिसकेर त्यो खैरी जस्तो लाग्ने केटी आफ्नो बाटो लागि। केटोले कपाल मुसार्यो, आफ्नो वाइन तनक्क पार्यो अनि सिगरेट सल्काएर गोलो गोलो धुवाँ फ्याँकिरह्यो। मैले सोधेँ, त्यो अनिलको हालखबर चाहिँ के छ नि? मैले थाहा पाएसम्मको उसको पछिल्लो बोयफ्रेन्डको नाम थियो त्यो। को अनिल? त्यही क्या त, तँलाई पछिल्लो टाइम सधैँ कलेज छोड्न आउँथ्यो नि। ए त्यो अनिल, बल्ल सम्झे झैँ गरी उसले भने। मैले उहिले छोडिदिएको त्यसलाई। किन? खै किन किन मलाई मनै परेन। किन नि, केही कारण त पक्कै होला क्यारे।
मैले अलिक कोतल्न खोजेँ। 2 महिनाभरिमा मलाई एकचोटि नै सपिङ लगेन त्यसले, त्यही भएर अति रिस उठ्यो। जब एकचोटि सपिङ पनि लान नसक्ने केटाहरूसँग के लभ गर्नु? रिसको पारो नाकको टुप्पोमा झल्काउँदै गिलासको बियरको एक चुस्की लगाए उसले। कहिले सपिङ लाने न्युमा त कहिले राम्रो रेस्टुरेन्टमा नलगेको जोक, कहिले स्ट्यान्डर्ड मेन्टेन गर्न नसक्ने बाइकको कारणले त कहिले नगरकोट र पोखरा घुमाउन नलगेको जोकमा धेरैजनालाई छाडिसकेकी थिए उसले। राम्रै थियो तर साह्रै घमण्डी भएकी थिए पछिल्लो समय। उसले भनी, अहिले त हातमा छन्, जहाँ भन्यो त्यहाँ लाने केटाहरू। त्यो अघि फोन गर्ने केटालाई लिन आइज म भनेर भन्यो भने सेन्टु लिएर आइपुग्छ। मजैसँग ध्वाँ छाटी उसले यसपटक। अझै पनि मोज नै गरिराखेकी छेस् होइन त? मैले सोधेँ। जिन्दगी नै मोज मस्तीको लागि त हो नि, जति जिउँछ खुलेर जिउ, मरेपछि लानु नै पुगेछ र। यति भनिसकेर उसले सिनित्त पारी त्यो ग्लास। फेरि फोन आयो उसको यान 88मा। प्रत्युत्तरमा उसले भनी, प्लिज डार्लिङ आज अलिक ढिलो भयो हुन्छ क्या, फेरि म यहाँ साथीसँग छु अनि क्यासिनो पनि त गएको छैन, बरु तिमी नै यता आऊ न, भरे रेडिसनतिर जाम्ला। उसले फेरि भनी, ओके बाबा ठिक 7 बजीतिर नै आऊ, I will be waiting you ल। फोन काटिसकेर उसले भने, अस्ति सपिङ जाँदा अहिले फोन गर्ने केटाले नै गिफ्ट दिएको यो मोबाइल। हेर जे जस्तो भए पनि अहिले केही कुराको कमी छैन। मेरो स्कुटी पनि आउँदै होला, तेल हाल्न पठाएकी छु अहिले। मैले देखिरहेको थिएँ उसमा कमी भएको नभएको उसको पहिरनले राम्रोसँग झल्काइरहेको थियो। हाम्रो सबै अर्डर आइसकेको थियो। उसलाई उसको मोबाइलले बिजी बनाइरहेको थियो। म चुपचाप पिज्जा खान थालेँ। पिज्जाभन्दा पनि बढ्ता उसको विगत निल्दै। सिन्धुपाल्चोकको 12 बेसीमाथि खुर्सानी बारी हो उसको घर। राम्रै पढ्ने केटी थिए ऊ, मान्छे पनि गोरी राम्री। फर्स्ट डिभिजनको हाइएस्ट ऱ्याङ्कको नम्बर ल्याएपछि ऊ काठमाडौँमा पढ्न आई। घर विपन्न नै भए पनि बाबुले दुःख गरेर उसलाई राम्रै कलेजमा पढाए। मेरै कलेजमा मसँगै विज्ञान संकाय पढ्थे ऊ। मेरो एकदमै घनिष्ठ मित्र थिए त्यस्ताका। धेरै केटाहरू पहिलेदेखि उसको पछि लाग्थे। ऊ हेक्का राख्दैन थिए। बीएससी नर्सिङ गर्छु भन्थे। साँच्ची तेरो पढाइ कहाँ पुग्यो नि? मैले सोधेँ। ह्या पढे पनि पैसा नै कमाउनु त हो, नपढे पनि पैसा कमाएकै छु क्यारे। आमा र बहिनीलाई पनि यही काठमाडौँ ल्याउने विचार गर्दैछु। टन्नै पो पैसा कमाइछ क्यारे, मैले मनमा नै सोचेँ। मेरो छोरा एक्वेरियममा नै झुम्बिरहेथ्यो। घरमा पनि एक्लै एक्वेरियममा नै टोलाएर बसिरहन्छ। माछा हेरेर ऊ कहिल्यै अगाउँदैन। तेरो चाहिँ कहाँ पुग्यो नि? उसले मेरो पढाइबारे पनि सोधी। एमएससी सेकेन्ड इयर पढ्दैछु यार। घरमा बुढाले नपढ भन्दैन? अह, उहाँ त्यस्तो गर्नुहुन्न, पढ्नुपर्छ, बरु तिमी मभन्दा पनि धेरै पढ्नुपर्छ भन्नुहुन्छ। पढ्छेस् मात्रै कि अरू नि केही गर्छेस्? छोरा स्कुल जान थालेपछि म टिचिङ गर्दैछु, बाँकी समय घरतिरै बित्छ। मैले यति भनिसक्दा नसक्दै उसले त्यो गिलास रित्ताएर अर्को मगाइसकेकी थिए। फेरि फोन आयो उसको मोबाइलमा। ऊ बोली, नो यार आज म एकदमै बिजी छु, फेरि पोखरा त्यत्रो धेरै दिनका लागि। फेरि प्रत्युत्तरमा बोली, ठिक छ, but I want advance first. Okay ल ल, त्यसो भए नेक्स्ट फ्राइडे फिक्स्ड है त। उसले फोन राखी अनि भनी, घरको बुढीलाई त आँखै लाउँदैनन् भने, घरमा एक रात राम्रोसँग टिक्न सक्दैनन् यी केटा मानिसहरू, तर पैसा जति भन्यो त्यति दिन्छन्। म खुसी भएँ, धन्न मेरो श्रीमान त्यस्तो हुनुहुन्न। I can trust him from any corner. मेरो पिज्जा काटी नै मानिरहेको थिएन, बल्ल तल्ल काटियो। 58-59 सालतिरको कुरा हो। आतङ्ककारीलाई सहयोग गरेको शङ्कामा प्रहरीले उसको बुबालाई समातेर लगे। बुबा बेलुका नफर्केपछि हताश भएर आत्तिँदै मेरोमा आएकी थियो। मैले सम्झाइ ओरी मेरैमा सुताएँ त्यो दिन। त्यसपछिदेखि लापत्ता भएका उसका बाबुको खबर पछिसम्म पनि पत्तो लाग्न सकेको थिएन। त्यसपछिका दिनहरू उसले सङ्घर्षका दिनहरू बिताइभन्दा पनि फरक पर्दैन। त्यसको केही दिनपछि कोठाको भाडा तिर्न नसकेको गुनासो मसँग गर्न आएकी थिए बसन्ता। साथीहरूसँग भनेर 2-3 पल्टसम्म उसको कोठाको भाडा मैले तिरिदिएकी पनि थिएँ। कलेजको फिस तिर्न नसकेकी उसलाई उसको राम्रो पढाइ, हामी सम्पूर्ण विद्यार्थीहरूको अनुरोध अनि शिक्षक र म्यानेजमेन्टको बैठकले उसलाई निःशुल्क पढाइदिने निर्णय त गर्यो, तर त्यस्ताका उसलाई एक छाक टार्न पनि एकदमै मुस्किल परिरहेको अवस्था थियो। उसले कति काम खोजी तर केही योग्यता नपुगेर, कहिले घुस खुवाउन नसकेर त कहिले हाकिमको अगाडि नाङ्गिन नसकेर उसले जागिर पाइन। यी सब कुरा आँसुका ढिक्का खसाल्दै घुक्क घुक्क गर्ने बसन्ता, त्यही बसन्तालाई आज म कपडा लगाउँदा पनि नाङ्गै देखिरहेछु। बिस्तारै त्यसपछि उसको सङ्गत डान्स बार जाने र त्यहाँ नाच्ने साथीहरूसँग बढ्न थाल्यो। मैले रोक्ने हर प्रयास गरेको थिएँ तर सकिनँ। डाडीलाई भनेर 2-4 महिनाभित्र काममा लगाइदिने आश्वासन पनि दिएँ, तर यो काठमाडौँको महँगीले उसलाई 2-4 दिन होइन 2-4 घण्टा पनि राम्रोसँग टिक्न नदिइरहेको अवस्था थियो। ऊ यसरी महँगीको चपेटामा बिना अन्नपानी काठमाडौँसँग लपेटिन पनि सक्दैनथे। साथै बाबु लापत्ता भएको चिसो खबर लिएर गाम जान पनि त सक्दैनथे। ऊ रुन्थे, छटपटिन्थे मसँग। मसँग आश्वासनका शब्दहरू बाहेक केही छँदा पनि थिएन उसलाई दिन। त्यसको केही दिनपछि नै उसले पत्तो लगाई आफ्नो सिङ्गो सम्पत्ति आफै हो भन्ने कुरा, आफ्नो मालिक आफै बनेर ऊ जागिर खान थाली। त्यसपछि त कुर्ता सलवार लगाउने बसन्तालाई स्कर्ट र स्लिपलेसमा झर्न 2 मिनट पनि लागेन। ऊ खेल्न थाली, ठाँटिन थाली। उसलाई कलेज छाड्न र लिन आउने गर्थे केटाहरू। क्लासमा पनि सधैँ जसो लास्ट बेन्चमा केटाहरूसँग नै जिस्केर बस्थे। उसको न्युमा कतिले टाउको फुटाए, कतिले बाइक सिद्धाए। यसको हेक्का उसैलाई पनि नहोला सायद। उसको स्थिति देख्दा जति नै दुःख लागे पनि आमा र बहिनीलाई काठमाडौँ ल्याउने हैसियत बनाए कि भन्ने सुन्दा भने खुसी नै लाग्यो। उसको विगतसँगै पिज्जा पनि निलिसकेछु। मेरो स्ट्रबाट लस्सी पिउँदै थियो छोरो।
उसले 3वटा बोतल सकाएर अर्को एउटा फोड्दै थिए। भयो धेरै नखा, मैले भने। बसन्ताले भने, ह्या यो त केही पनि होइन, बेलुकी टन्नै हुन्छ, अहिलेलाई भने यो लास्ट हो। गिलासमा फिज माथिसम्म आउने गरी बियर खनाए उसले। कतिसम्म पिउन सक्छस्? खै त्यो त थाहा छैन, तर जति पनि हुनसक्छ, कहिले त रातै पिएर बित्छ। के तँलाई यसको खराबी थाहा छैन र? थाहा पाएर नि के गर्नु, पिउनै पर्छ, आखिर राम्रो काम बाँकी नै के छ र ममा। यति भन्दा नभन्दै ऊ मलिन भएकी थिए, तर फेरि हाँस्न खोज्दै भने, जति पिए पनि आखिर आफ्नो पैसो होइन क्यारे। म उसलाई सम्झाउन खोज्दै थिएँ, बरु भन्न के गर्छ नि तेरो बुढा? उसले कुरै मोडिदिए, उहाँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, यही स्ट्यान्डर्ड चार्टरमा। बसन्ताले हाँस्दै भने, होस् गर है मदेखि, लागेछ कि क्या हो? किन नि? एकदमै अबुझ भएँ म। के थाहा तेरो बुढा पनि। यति भनेर ऊ चुप लागि। ए होइन होइन, उहाँ त्यस्तो गर्नुहुन्न, मलाई राम्रोसँग थाहा छ। के भर र आजकलका केटाहरूको? उसले फेरि उल्ल्याई। मुटुको कुनामा चिसो पस्यो, तर फेरि सोचेँ, म जस्तो बुझ्छ कि मान्छेले यस्तो अनावश्यक शङ्का गर्न सुहाउँदैन। मैले फेरि भने, होइन उहाँ त्यस्तो हुनुहुन्न, त्यस्तो नभएकै राम्रो। मलाई अचम्म लाग्यो, उसले किन यसो भने? यस्ता कलगरले त्यसो भनेको सुन्दा अचम्भित नहुनुपर्ने ठाउँ पनि त थिएन, तर जे भए पनि ऊ मेरो सखी थिए। त्यो छेउको टेबल खाली भइसकेको थियो, सायद खैरो कपाल भएको नेपाली केटो हिँडिसकेछ। पन्जाबीहरू ठुलो ठुलो स्वरले हाँस्दै थिए। मैले सोधेँ, तेरो बहिनी चाहिँ के गर्छ नि? अहिले पढ्दैछ गाउँमै 12 कक्षामा। जे होस्, आफूले केही गर्न नसकिने त्यसलाई भने ठुलो मान्छे बनाउने सोच छ, हेरौँ अब के हुन्छ। फेरि बादल छायो उसको मुहारमा, मलिन भयो उसको चेहरा, स्वर गलामा अड्किन खोजे चाहिँ लागिरहेथ्यो, गाला हल्लिन खोजिरहेथ्यो। उसले निन्याउरो भएर भने, तर डर लाग्छ यार, कतै मेरो यथार्थ त्यसले थाहा पाउने त होइन। आमालाई चाहिँ थाहा छ त? अँ, आमालाई त सबै भनिसकेँ, बिचारी के गर्नु र, सुनिरहन्छन् आँसु खसाल्दै, आखिर बाँच्नु त पर्यो नै, यसै भन्छन् आमा। हुन त यो जिन्दगी जिउनकै लागि हो, मृत्यु र पलायनका लागि त होइन नि। सायद कता मैले पढेको थिएँ यो, फ्याट्ट भनिहालेछु र म यति मात्र यतिखेर उसलाई सहज बनाउन खोज्दैछु यति भनेर। आमालाई सबले बेस्याकी आमा भन्छन् रे, छोरी जिउ मासेर हिँड्छे भन्दै नाना थरीका लान्छना लाउँछन् रे, त्यही भएर नि यहीँ लिएर आउन खोजेको। यो महँगीको श्मशान घाटमा खै हेरौँ अब के हुन्छ। मैले प्रसङ्ग बदल्न खोजेँ, बुबाको बारेमा केही थाहा पाइस् त? आँसुका ढिक्का खसालिसकेको उसले थाहा नपाउने तवरले पुस्दै भने, अह, अहिलेसम्म पत्तो लाग्न सकेको छैन यार, प्रहरीका ठुला ठालु बनाउँदाहरू पनि केही थाहा छैन भन्छन्, थाहा छैन जिउँदै छन् कि बितिसके बुढा। लामो सास तानेर फेरि भने, बिचरी एक्लै मेरी आमा। आँखाका डिलभरि आँसु पारी उसले। मेरो मनमा पनि सन्नाटा छायो, जिउ सिरिङ्ग भए चाहिँ अनुभव भयो आफैलाई। बाबु बसन्ताको छेउमा गएर सोध्न थाल्यो, अन्ती अन्ती के भयो? केही पनि होइन बाबु, उसले भने। अनि किन लोको त? उसले फेरि प्रश्न गर्यो। बसन्त केही बोल्न सकिन, म झनै चुप थिएँ। उसले आफ्नो मिनी पर्सबाट रुमाल निकाल्नै लागेकी थिए। बाबुले उसको गाला छेउ आफ्ना कलिला औँलाहरूले स्पर्श गरेर आँसु पुछिँदै झैँ गर्दै भन्यो, अन्ती मेरो बाबाले भनेको डल छेलुवाहरू मात्र लुन्छन् रे, अन्ती तपाईँ डल छेलुवा हो? होइन बाबु, क्षणभरमा स्तब्ध हुँदै उसले भने, ल अब अन्ती नरुने है भन्न त भने, तर पनि आफूलाई सम्हाल्न सकिनँ। बर्र नुनिलो पानी बगाई उसले। म हेरेको हेरै भएँ। सहानुभूति पोख्नकै लागि मात्रै पनि शब्दहरूको अभाव भए चाहिँ लागिरहेथ्यो मलाई त्यस समय। बाबु यता हो, मैले छोरालाई ताने। मामु आन्टी किन लोएको? उसले सोध्यो। रोएको होइन, आन्टीको आँखामा धुलो पऱ्यो रे क्या। यति भनेपछि केही बुझे चाहिँ गर्यो उसले अनि चुप लाग्यो। बाबु त्यहाँ हेर त कस्तो राम्रो पहेँलो माछा। मैले उसको नजर एक्वेरियमतर्फ फेरि घुमाइदिएँ। ऊ फेरि मोहित भयो एक्वेरियमतर्फ। बसन्ताको मोबाइलमा फेरि फोन आयो। क्यासिनोबाट म्यानेजरले फोन गरेछ। साला यिनीहरूलाई पनि एक मिनट ढिलो हुनै हुँदैन भने फोन गरिहाल्छन् बोलाउन। यसो भन्दा उसले आँसु त पुछेकी थिए, तर आक्रोश भने आँखामै झल्किरहेथ्यो। मैले भने, फोन उठा न त। होस् उठाउँदिनँ, स्कुटी पनि आइपुगेको छैन, तँलाई ढिलो त भएको छैन नि? आँसु पुस्दै बियरको चुस्की लगाएर सोधे उसले। त्यति साह्रो छैन, मैले भने। उसको मोबाइलमा निरन्तर फोन आइरहेको थियो। धेरै बजेपछि उसले रिसिभ गरी अनि बोली, सर म यहाँ पेट्रोल हाल्दैछु। हुन्छ सर, म आइहाल्छु, हाफ एन आवर जति लाग्छ होला। त्यसपछि फोन डिस्कनेक्ट गरेर स्विच अफ गरिदिए उसले। के भन्नु यार, जिन्दगीले खेलायो कहिले कहिले आफै खेले, अहिले कसले कसलाई खेलाइरहेछ मलाई नै पत्तो छैन। उसका शब्द बुझ्न त्यति कठिन परेन मलाई। कहिले ल्याउँछस् त आमालाई? मैले सोधेँ। आफै आउनु भनेर भन्न नि सकेको छैन, अब बहिनीको पनि 12 क्लियर होस् अनि बोलाउनु पर्ला। किन नि त्यस्तो? किन हुनु नि, रात बिहान साँझ केही भन्न पाइँदैन। उनीहरूले भनेको समय आफू तयार रहन सक्नुपर्छ। तिनको फ्ल्याट लिएको पनि एक वर्ष भइसक्यो होला, तर एक महिना पनि राम्रोसँग बसेको छैन आफ्नो कोठामा। मैले सोधेँ, कतिको सन्तुष्ट छेस् त? किन सोधेँ त्यो चाहिँ मलाई नै थाहा छैन। हेर, आफूले त परिस्थितिले लत्याएको मानिस, उर्लाउँदो बाढीले किनारामा पछारिदिएको मानिस, बाहिरी आँखाले हेर्दा म जतिको सन्तुष्ट कोही पनि छैन, तर केही चिजको पनि कमी छैन मलाई। तर आफूलाई बेचेर कमाएको सम्पत्तिमा के सन्तुष्ट हुनु? हामी केटीहरूको सम्पत्ति भनेकै लज्जा हो, जुन कुरा आज मसँग एक चिम्टी पनि बाँकी छैन। अस्तित्व हराएर महत्त्व लुटाएर कमाएको सम्पत्तिले के सन्तुष्ट हुनु र? रक्सीले मातेपछि साँचो कुरा उकल्छ मान्छे भन्थे मान्छेहरू। मैले त्यो देखेँ आज। तर त्यसो मात्रै पनि नहुन सक्छ।
धेरै पछि प्रिय सखी भेटेकी भएर मनमा गुम्साएर राखेका कुरा ओकालेकी पनि हुन सक्छ। आखिर यसरी कसको सामु पो खोल्न सक्थे र ऊ? जेसुकै होस्, तर ऊ सत्य बग्दै थिए। भनी त आफ्नो कमाइ लगेर ब्याङ्क ब्यालेन्स गर्छेस् होला, कति खुसी मान्छेस् होला, तर मलाई त त्यस्तो लाग्दैन। आधी घन्टा 45 मिनटको कालो करतुतको धन हो त्यो। हुन त बाँकी नै पुगेछ र पनि लुटिसकेकी आफैलाई अझै बढी लुटाएर अर्काको पसिना खोसेको धन हो त्यो। त्यसो किन भन्छेस्? त तिनै मानिसको लुट्छेस् जो अरूको पसिना खोसेर सन्तुष्ट हुन खोज्छन्, वा ती मानिसको जो आफ्नो पसिनाको मोल बुझ्दैनन्। मैले सम्झाउन खोजे गरी उसलाई भने, सबैले पसिनाको अर्थ बुझ्न थाले भने हामी बाँच्ने कसरी नि? उसले गम्भीर हुँदै भने। म हाँस्न खोजेँ तर सकिनँ। आखिर यथार्थ यही नै त हो। अनि ऊ पनि त हाँसेकी थिएन। उसले फेरि भने, सोच त, तैँले आफ्नो पहिलो कमाइ लिँदाको क्षण कति खुसी भएकी थिइस् होला। तेरो आँखामा खुसीको आँसु थियो होला। मेरो जीवनको पहिलो कमाइ यसै भन्दै तैँले लड्डु किनेर पनि बाँडिस् होला। तर मैले त रगतमा होली खेलेर कमाएकी थिएँ, आफू थिचिएर चपेटिएर कमाएकी थिएँ। हेर आश्रिया, मैले त आफैले पनि लड्डु किनेर खान सकिनँ। मैले त्यो रुपियाँ छातीमा लपेट्न पनि सकिनँ। मैले देखेँ मानिसलाई बाँच्न कति इच्छा हुँदो रहेछ। श्वास मात्र फेर्न पनि कुन हदसम्म गिर्न सक्दा रहेछन्। बाँच्नु, बाँच्नु अनि बाँच्नु, नमरुन्जेल बाँचिरहनु के यही नै हो त जिन्दगी? सोचिरहेँ, नरमाइलो लाग्यो। अमिलो पानी रसाए चाहिँ लाग्यो आफैलाई। आज सबथोक छ आश्रिया, सबथोक। केही कुराको कमी छैन। मन्त्रीदेखि हरेक सरकारी कार्यालयका प्रमुख चिन्छु म, तर लज्जा छैन मसँग। अनि मेरा हराएका बुबाको खबर पनि त थाहा छैन। कङ्गाललाई एकै रातमा धनाढ्य बनाउन सक्छु म, तर कतै खुलेर हाँसेको क्षण थाहा छैन आफैलाई। करोडपतिलाई रोडमा झार्न पनि सक्छु म, तर आजसम्म उमङ्गले भरिएर रुन सकेकी छैन। साँच्चै आश्रिया, हरेक रात लोग्ने मानिससँग बिताउँछु म, तर श्रीमानको अर्थ बुझेकी छैन। गलामा माला पहिरेकै छु, तर माला र पोतेको फरक सम्झेकी छैन। रातो अबिरको टीका पनि लगाउँछु, तर सिन्दुरको महत्त्व पहिलाउन सकेकी छैन। एकछिन चुप भएर ऊ फेरि बोली, साँच्चै भन् त आश्रिया, मैले बिताएको रात र तैँले बिताएको सुहाग रातमा चाहिँ फरक के छ? गला अवरुद्ध भएर आयो मेरो। मैले देखेँ फेरि पनि ऊ आँसु तप्काइरहेको थिए। त्यतिखेरै मलाई उहाँले फोन गर्नुभयो, अफिस छुट्टी भइसकेछ क्यारे भन्दै हुनुहुन्थ्यो, स्ट्यान्डर्ड चार्टर अगाडि आउनु, सँगै घर जाम्ला। मैले हुन्छ भन्थेँ। मेरो छोरा बसन्ताकै छेउमा थियो, तर यसपटक ऊ केही बोलिरहेको थिएन। धेरै कुरा बुझे चाहिँ गरी बसन्ताको मुहारको भाव पढ्न खोजे चाहिँ देखिन्थ्यो। बसन्ताले आँसु पुस्दै भने, आश्रय मलाई छोरा र छोरीको महत्त्व बुझान, यिनीहरू हुनुको हामी आमा बन्नुको अर्थ सम्झाइदिएन। म उसका प्रश्नहरूको बोझले गल्न थालिसकेको थिएँ। फेरि एकचोटि नतमस्तक अनुत्तरित भएँ म। उसले के सोच्ले कुन्नी, मैले ख्याल नै नराखी भने, जाम, मलाई उहाँले फोन गरिसक्नुभयो। ऊ एकछिन ल भनेर फ्रेस हुनको लागि बाथरुम गई। मैले बेरासँग बिल मागेँ। वेटरले ल्याएको बिल र बसन्ता सँगसँगै आइपुगे। उसले पे गर्न खोज्दै थिए, मैले मानिनँ। मैले पे गरेँ। आफूले बोकेको ब्यागबाट मेकअप पिस निकालेर फाउन्डेसन दली उसले, लिपस्टिक लगाई, गाजल पोती अनि कपाल कोर्दै भनी, जाम हिँड। उसले खुसी व्यक्त गरी मलाई भेटेकोमा मेरो फोन नम्बर पनि मागी उसले, अनि आफ्नो मोबाइलबाट मिस कल हान्दै मेरो नम्बर है भने। हामी तिनैजना बाहिर निस्क्यौँ। त्यो गार्डले फेरि सलाम ठोक्यो। मेरो छोराले पनि गार्डलाई जिस्काए चाहिँ गर्दै सलाम फर्कायो। त्यो गार्ड पहिले जसरी नै मुसुक्क हाँस्यो। बसन्ताले रु 50को नोट गार्डको हातमा थमाइदिए। जाने बेलामा उसले फेरि बाबुलाई डेरी मिल्कको अर्को प्याकेट दिए। बाबुले लिन अप्ठ्यारो मानेन। उसले भन्यो, अन्त अबदेखि कहिल्यै चुलोत नखानुहोस् है। हस् बाबु, उसले हाँसे चाहिँ गरेर भने। ल त फोन गर्दै गराई। मैले भनेपछि उसले हुन्छ भने। त्यतिन्जेलसम्म पनि मनमा अझै एउटा प्रश्न गुम्सिरहेको थियो। मैले सोधेँ, बसन्ता त बिहा कहिले गर्छस् त? ऊ चुपचाप भई। मैले गल्ती गरेछु, सायद यो प्रश्न सोध्नुहुन्थेन। मौनतासँगै उसको आँखाको डिल भरिएर आएको देखेँ। मैले सरी है पनि भन्न सकिनँ, मात्र गएँ है भने मधुरो स्वरमा। ऊ केही बोलिन। उसको टाउको झुकिरहेको थियो। खुट्टाको बुढी औँलोले भुइँ कोट्याउन लागे चाहिँ देखेँ मैले। अलिक पर पुगेपछि बाबुले फेरि फर्केर भन्यो, अन्त अबदेखि कहिल्यै नलुनु थाई, डल्थेलबामाहरू मात्र लुन्छन्, मेरो बाबाले भनेको। त्यसपछि मैले बाबुलाई बोकेर लम्किएँ। सायद उसले फेरि आँसु पुछिन क्यारे। मैले फर्केर हेरिनँ पनि। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको कथाको शीर्षक सुहागरात थियो। सौरभ कार्कीको यो कथा तपाईँलाई सुनायौं र श्रुति सम्वेकको लागि अब आजको समय सकिएको छ। अर्को साता अर्को कुनै गद्य लिएर आउनेछौं। तबसम्मको लागि प्राविधिक साथी सन्दीप सुन्दास र म अच्युत घिमिरे बिदा चाहन्छौं। नमस्कार, शुभरात्रि।